यतिखेर हाम्रो बेसमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। झलनाथ खनालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। उपप्रधान एवं अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्षको पक्राउ प्रकरणलाई लिएर तपाईँले कसरी हेर्नु भएको छ? यसमा केही टिप्पणी छ? उहाँले त अकुत सम्पत्ति कमाउनु भएको रहेछ, नेकपा एमालेमा त अग्रवाल भनेर चिनिनु हुँदो रहेछ नि त उहाँ, होइन?
अब कुन पार्टीका कुन नेताहरूले कस्तो ढङ्गले काम गर्दै आउनुभएको छ त्यो कुराको अब निजी कुराहरू हामी सबैलाई केही थाहा हुने कुरो भएन। अब यदि राज्यले राज्यको आँखाले कुनै गल्ती कमजोरीहरू गरेको छ भन्ने कुरा देख्छ भने अब त्यस आधारमा राज्यले गर्ने कुरा आफ्नो अधिकारको कुरा भइहाल्यो। तर कुनै पनि व्यक्तिमाथि यदि उनका गल्ती कमजोरीहरू जे छन् ती कुराहरूलाई कारवाही गर्नु पर्दाखेरि स्वाभाविक रूपले पार्टीको के अरे देशको विधान, ऐन कानुन, विधि प्रक्रिया आदिलाई पालना गरेर नागरिकहरूको अधिकारलाई पनि सम्मान गरेर काम गर्नुपर्ने कुरालाई चाहिँ सरकारले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, सरकारले चाहिँ अब भ्रष्टाचार अन्त्यका निम्ति जुन किसिमको सुशासनयुक्त समाज निर्माण र समृद्ध देशका निम्ति चाहिँ गरिरहेका कामहरूमा तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिले पूर्व प्रधानमन्त्रीको हैसियतले?
अब पक्राउ पर्दैमा कुनै पनि व्यक्ति अपराधी साबित हुँदैन। पहिलो कुरा सरकारसँग के प्रमाणहरू छन्, के दसीहरू छन्, सम्बन्धित व्यक्तिले के गल्ती कमजोरी गरेको छ त्यो कुराको बारेमा अनुसन्धान गरेर विधिपूर्वक मुद्दा लाग्ने हो भने मुद्दा प्रस्तुत गर्नुपर्छ। अदालतले फैसला नगरेसम्म कुनै पनि व्यक्ति अपराधी साबित हुँदैन। त्यसकारणले अब जे जे तथ्यहरू छन् त्यो तथ्य त पहिला अदालतमा प्रस्तुत गर्ने होला, अनि त्यसले फैसला गर्ने होला, अनि त्यसपछि मात्रै एउटा निष्कर्षमा पुग्नुपर्ने होला नि त।
तर जुन ढङ्गले चाहिँ उहाँलाई पक्राउ गरियो, नेकपा एमाले चाहिँ यसको चाहिँ हामी प्रतिवाद गर्छौँ भनेको छ पार्टीले।
पक्राउ पर्ने त्यो विधि प्रक्रिया चाहिँ मलाई पनि अलि अनौठो लागेको छ।
किन?
किनभने उहाँ यही नै हुनुहुन्थ्यो, कहीँ भाग्ने पनि अवस्था थिएन, केही थिएन। त्यस्तो अवस्थामा चाहिँ सामान्य ढङ्गले पनि उहाँलाई चाहिँ पक्राउ पर्नै पर्ने भएको भए पुर्जी दिएर पक्राउ गरेको भइहाल्छ, अथवा पहिला त मुद्दा दर्ता गर्नुपर्ने होला, त्यो मुद्दाको आधारमा चाहिँ अदालतले पक्राउ आदेश जारी गर्नुपर्ने होला। ती कुराहरू चाहिँ विधि नमिलेको हो कि भन्ने मलाई लाग्छ।
अब अहिले चाहिँ यो भ्रष्टाचार देशमा निकै व्याप्त रहेछ, थिलथिलो रहेछ, देश त ग्रे लिस्टमा पनि छ होइन, खैरो सूचीमा देश अझै पनि त्यसबाट उन्मुक्ति हुन सकेन। एफटिआइटीले चाहिँ अस्ति पेरिसमा भएको सम्मेलनले पनि नेपाललाई हटाउन नसकिने धारणा चाहिँ प्रस्तावहरू राख्यो भन्दाखेरि भ्रष्टाचारलाई संस्थागत गर्नका निम्ति हरेक सरकारका पालामा हरेक मन्त्रीहरूले, प्राय मन्त्रीहरू चाहिँ यदि खोजबिन गर्दै जाने हो भने कतै न कतै मुछिएको चाहिँ पाइयो। यो स्वीकार्नुहुन्छ भ्रष्टाचार र बेथिति बढेको थियो देशमा?
यहाँ हामीले धेरै अगाडिदेखि पञ्चायतकालदेखि नै भ्रष्टाचारका विरुद्ध हामीले आन्दोलन नै गर्दै आएको हो। पञ्चायत विरोधी सङ्घर्षको कालमा पनि एउटा सबभन्दा महत्त्वपूर्ण मुद्दा भनेको भ्रष्टाचार विरोधी मुद्दा नै थियो। अब 46 साल पछिको परिवर्तनपछि पनि त्यो मुद्दा निरन्तर जारी नै रह्यो र अब के अरे 62-63 को परिवर्तनपछि पनि त्यो मुद्दा जारी नै रह्यो र अहिले चाहिँ यो मुद्दा समाप्त हुने कुनै सम्भावना म देख्दिनँ। त्यसो हुनाले भ्रष्टाचार चाहिँ यो पुँजीवादी व्यवस्थाको अनिवार्य चरित्र हो। त्यो चरित्र अनुरूप यो व्यवस्थाले भ्रष्टाचार जन्माउँछ जन्माउँछ, त्यसले अनेकन मान्छेहरूलाई विकृत बनाइरहेकै छ र त्यही प्रक्रिया अहिले जारी रहेको कुरा हो। एकदम यो अनौठो कुरा चाहिँ मलाई केही लाग्दैन।
अब अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिरहेको छ चितवनमा, यहाँले पनि त्यसलाई नजिकबाट हेरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको एउटा प्रस्तावना पनि आयो, अब प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख, प्रदेश संरचनालाई हेरफेर गर्ने वा सम्भवतः खारेज र स्थानीय तह गैरदलीय बनाउने जुन प्रस्तावहरू अगाडि सारिएको छ, यसमा के भन्नुहुन्छ?
अब एउटा पार्टीको महाधिवेशनले विभिन्न कुरा पास गर्ने बित्तिकै त्यो कुरा लागू भइहाल्छ भन्ने कुराहरू म देख्दिनँ।
तर दुई तिहाई नजिकको ठुलो पार्टी हो नि त होइन, जनताले रुचाएको पार्टी हो।
सबभन्दा पहिलो कुरो त अहिलेको संविधान भनेको संविधान सभाबाट बनेको संविधान हो।
यो संविधान संशोधन नभएसम्म ती कुराहरू लागू हुँदैनन्। संविधान संशोधन गर्नु त्यस्तो सजिलो र सहज कुरा होइन। यो चाहिँ अब हिजो संविधान बनाउँदाखेरि पनि धेरै खालका असहमतिको बिचमा यो सहमति बनाएर यो संविधान बनेको छ। त्यस कारणले अब विभिन्न पार्टीहरूले आफ्ना मागहरू अगाडि सार्न सक्छन्, आफ्नो महाधिवेशनबाट चाहिँ अनेक चिजहरू ल्याउन सक्छन्। त्यो ल्याउने बित्तिकै त्यस्तो आतङ्कित हुनुपर्ने मलाई त केही पनि लाग्दैन।
तर दुईटै नजिकको सरकार हो, जनताले मन पराइरहेको सरकार हो। भोलि यही एजेन्डालाई लिएर सत्ता निर्वाचनमा जाँदाखेरि फेरि राम्रै मत लिएर आउने स्थिति आयो भने त परिवर्तन हुन्छ नि त खनालजी, होइन?
होइन, यो अहिलेको प्रतिनिधि सभाको दुई तिहाईले मात्रै संविधान संशोधन गर्ने कुनै अधिकार राख्दैन। त्यो कारणले त्यसबाट चाहिँ नि
अनि उहाँ राष्ट्रिय सभालाई पनि विज्ञ समूहको टिम बनाउने भन्ने छ उहाँहरूको चाहिँ। अब यो दलबाट होइन, विज्ञ बनाउने, राष्ट्रिय सभालाई पनि विज्ञहरूको टिमहरू होइन राष्ट्रिय सभामा राख्ने, मन्त्री चाहिँ सांसद नहुने होइन, धेरै खालका विषयहरू प्रस्ताव गरिएको छ क्या रवि लामिछानेजीले प्रस्तुत गर्नुभएको प्रस्तावमा।
हजुर मैले भनि नै सकेँ, कुनै पनि पार्टीको महाधिवेशनबाट निर्णय गरेर केही पनि हुनेवाला छैन। सबभन्दा पहिला संविधानलाई संशोधन गर्ने हो, यसलाई परिमार्जित परिष्कृत गर्ने हो भने त एउटा राष्ट्रिय सहमति निर्माण गरेर सम्पूर्ण पार्टीहरूको बिचमा राम्ररी छलफल गरेर, विज्ञहरूको बिचमा पनि छलफल गरेर, खास गरिकन संविधानविदहरूको एउटा चाहिँ अगुवाईमा त्यस्तो खालको कुनै संरचना निर्माण गरेर हिजोको सीमावलोकन गर्नुपर्छ। अहिलेको संविधानले हरेक 10 वर्षमा सीमावलोकन गर्ने कुरा अगाडि सारेकै छ। अहिले संशोधनभन्दा पनि पहिलो काम चाहिँ सीमावलोकन हो। त्यो सीमावलोकन नगरिकन पहिले नै संशोधन भन्ने कुरा चाहिँ यो एउटा चाहिँ अपरिपक्व कुरा बाहेक केही पनि होइन।
अब पूर्व प्रधानमन्त्रीज्यू, अहिले चाहिँ यो सङ्घीयताको विषयलाई लिएर देशमा धेरै खालका चर्चा परिचर्चाहरू भएका छन् होइन। देश चाहिँ निकै ठुलो व्यवहार खेप्न बाध्य छ। सङ्घीयताले चाहिँ आफ्नो मूल मर्म अनुसार काम गर्न सकेन, यसका अधिकार सम्पन्न बनाउनका निम्ति तत्त निकायहरूलाई पनि सकिएन, त्यति बेलाका सरकारहरूले पनि यसलाई त्यति धेरै ध्यान दिएनन्। यो कन्ट्राडिक्सन त छ नि त, कन्फ्लिक्ट त छ नि त होइन। केन्द्रले नै पठाउनु पर्ने बजेट हरेक क्षेत्रमा।
हो, सङ्घीय संरचनामा हाम्रो देश जाँदा कस्तो संरचनामा का आधारमा जानु उपयुक्त हुन्थ्यो, हुन्छ र हुनेछ भन्ने कुराको बारेमा चाहिँ गम्भीर बहस छलफलको जरुरत छ र त्यसलाई परिमार्जन परिष्कृत गर्नुपर्ने पनि आवश्यकता छ। अब त्यसको लागि पनि त संविधान संशोधनकै बाटोबाट हिँड्नुपर्ने हुन्छ। अहिले तपाईँले भने जस्तै अब कतिपय कुराहरूमा अहिलेको सङ्घीयताले एकदमै व्ययभार भयङ्कर ढङ्गले बढाएको र चाहिँ विकास खर्चलाई चाहिँ घटाएको त्यो अवस्था चाहिँ यथार्थ हो। त्यसो हुनाले हो यो कुरामा पनि संविधानको सीमावलोकन गरेर विधिपूर्वक अनि एउटा सहमतिपूर्वक अधिकतम सहमति बनाउने हिसाबले चाहिँ अगाडि जानु सबभन्दा राम्रो हुन्छ। अन्यथा अन्तरसङ्घर्ष र अन्तरसङ्घर्षको एउटा नयाँ श्रृङ्खला विकास हुने सम्भावना पनि उत्तिकै छ।
राष्ट्रसभाको महाधिवेशन पनि लम्बियो नि त, 3 दिनका लागि थियो पूर्व प्रधानमन्त्रीज्यू होइन। त्यहाँ पनि रसाकसी छ नि त होइन, पदका लागि त जताततै पनि लोछाचोडी हुँदो रहेछ होइन। यो राजनैतिक संस्कृति नै हो, यो संस्कार हो
होइन, कसैको पनि महत्वाकांक्षाका आधारमा त्यसै गरी यो समाज अगाडि बढ्छ भन्ने कुरा हुँदै हुँदैन। महत्वाकांक्षा र यथार्थका बिचमा ठुलो ग्याप रहने गरेको छ विभिन्न पार्टीहरूमा। त्यही कुरो अब रास्वपामा नदेखिने भन्ने कुरै छैन, त्यो झन् झन् ठड्कारो झन् गहिरो भएर देखिने सम्भावना चाहिँ म देखिरहेको छु।
तर आज नेकपाको अवस्था के छ तपाईँले भन्नुभएको छ। अब अहिलेको अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालबाट अब सम्भव छैन पार्टी हाँक्नलाई। तपाईँको धारणा के हो, अब कुन ढङ्गले चाहिँ अगाडि बढ्ने नेकपा? किनभने 15-16वटा घटक भन्यो होइन।
अब नेपाल कम्युनिस्ट पार्टी अब पुनर्गठन, रूपान्तरण र सुदृढीकरणको नयाँ दिशातर्फ अगाडि बढ्नुपर्छ। वैज्ञानिक समाजवादको लक्ष्य लिएर त्यो लक्ष्यलाई केन्द्रबिन्दु बनाएर सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध भएर जानुको अहिले कुनै विकल्प छैन। हामीले देब्रे दाहिने लप्पन छप्पन गर्न थाल्यौँ भने कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउनुको निम्ति देशी विदेशी प्रतिक्रियावादीहरू जसरी लागिरहेका छन् उनीहरूलाई नै हित गर्ने काम हुन्छ। त्यसो हुनाले सबै नेता कार्यकर्ताहरूले चाहे नेकपाभित्र होस् चाहे नेकपा बाहिर होस्, नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरूले बिल्कुल नयाँ धरातलबाट आन्दोलनलाई सही कार्यदिशा, नीति, सिद्धान्तका आधारमा पुनर्गठन गर्ने, पुनर्संरचना गर्ने र सुदृढीकरण गर्ने दिशातर्फ सबैले कदम चाल्न अत्यन्त जरुरी छ। अहिले
पुनर्गठन भने के? अब नेतृत्वबाट चाहिँ एउटा पुस्ताले बिदा लिनुपर्छ, त्यसका लागि तपाईँ पनि तयार हुनुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू?
पुनर्गठन भनेको वैचारिक पुनर्गठन, राजनीतिक पुनर्गठन, सैद्धान्तिक पुनर्गठन, सङ्गठनात्मक पुनर्गठन सबै हो। अब हिजोको नेतृत्वले जुन ढङ्गले नेतृत्व गर्दै आयो, स्वाभाविक रूपले उनीहरू आफ्नै असफल भएका छन्। त्यो असफलताका कारणहरूलाई ध्यानमा राखेर उहाँहरूले नैतिक रूपले जिम्मेदारी लिनु एकदम जरुरी छ। त्यो कुरा उहाँले महसुस गर्नुपर्छ र पार्टी पङ्क्तिको आम रूपमा एउटा भावनालाई पनि ध्यानमा राखेर नयाँ रक्त सञ्चार गरेर अगाडि बढ्नु कम्युनिस्ट आन्दोलनको सर्वथा हित।
होइन, अब तपाईँले भनेको चाहिँ प्रचण्ड र माधव कुमार नेपालले पनि बिदा लिनुपर्छ होइन? अब नेतृत्वमा उहाँहरूले सक्नु भएन, बस्नु भएन। उहाँको त पहिलो पार्टी बनाउने उद्देश्य थियो नि त निर्वाचन ताका अगाडि त होइन, ठुलो पार्टी बनाउने रहर थियो नि त, रहरमै सीमित भयो नि त उहाँको।
अब यो चाहिँ पार्टीभित्र त्यसबारेमा पनि अब छलफल विचारहरू हुन्छन्। अब त्यहाँ पार्टी कमिटीका बैठकहरू बस्दै पनि छन्। ती बैठकहरूले यी सबै कुराहरूलाई चाहिँ गम्भीरतापूर्वक लिएर पार्टीलाई कसरी क्रान्तिकारी दिशातर्फ, रूपान्तरणको दिशातर्फ, वैज्ञानिक समाजवादको दिशातर्फ अगाडि बढाउन सकिन्छ, कस्तो प्रावधान अपनाउँदा, कस्तो निर्णय गर्दा, कस्तो नेतृत्वको चाहिँ संरचना निर्माण गर्दा अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूमा गम्भीरतापूर्वक सोच्नै पर्छ।
होइन, अब तपाईँ विश्राम लिन तयार हुनुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू? अब एउटा सीमा नाग्यो, अब चाहिँ नेपालको राजनीतिबाट हामीहरूले चाहिँ एउटा पुस्ताले चाहिँ अब विश्राम लिएर अब आन्तरिक पार्टीका चाहिँ अन्य क्रियाकलापहरू चलाउनका निम्ति युवा पुस्तालाई अर्थात् पुस्तान्तरण गर्ने कुरालाई चाहिँ जोड दिनुपर्छ भन्ने ढङ्गले चाहिँ तपाईँ सेक्रिफाइस गर्न सक्नुहुन्छ अब?
होइन, म त यो सङ्गठनात्मक हिसाबले यही हुनुपर्छ, मै हुनुपर्छ भन्ने कुराको म कुनै पनि त्यो आकाङ्क्षा राख्दिनँ। तर एउटा सही वैचारिक राजनीतिक कार्यदिशा लिएर, क्रान्तिकारी वैचारिक राजनीतिक कार्यदिशा लिएर अगाडि बढ्ने कुरामा भने म चाहिँ एकदम दृढतापूर्वक त्यो कुरामा लागिरहेको छु, लाग्छु र लागिरहन्छु।
होइन, तर चाहिँ प्रचण्डजीले फेरि म पार्टीलाई पहिलो पार्टी बनाएर मात्रै बिदा लिन्छु भन्नुभएको छ नि त।
होइन, पार्टी त अब पुनर्गठन गरेर लाने कुराहरूमा विभिन्न साथीहरूलाई योग्यतम साथीहरूलाई परिचालन गरेर जान सक्ने अनेकन सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई समेत प्रयोग गरेर जान सकिन्छ। अब मैले आफूले अध्ययन कुरा दिएको कुरा त आफ्नो ठाउँमा छँदैछन्।
अब आज तपाईँ देश र विदेशको सबै कुराहरूलाई नजिकबाट हेर्नु भएको छ। हामी कूटनीतिक हिसाबले, सामरिक हिसाबले आज नेपाल कुन स्थानमा छ?
अब अहिले देश चाहिँ नै यो सङ्क्रमणको अवस्थामा देख्छु मैले। यो नयाँ शक्ति जो आएको छ 2/3 बहुमतको लिएर, तर अलिक बढ्ता मात्रामा दम्भ, घमण्ड आदि बढिरहेको, अब मुलुकमा अलिक तानाशाही प्रवृत्तिहरू पनि बढिरहेको, जनतामाथि दमनहरू बढिरहेको, अब संविधान आदि इत्यादि प्रतिको एउटा अपमान पनि देखा परेको, संसदमाथि नै अपमान पनि देखा परेको, यस्ता यस्ता कुराहरू छन् र मुलुकको यो राज्य संरचनाका तीनवटा अङ्गहरू बिचमा नै अन्तर्सङ्घर्षहरू, असन्तुष्टिहरू बढ्दै गएको देख्छु मैले। त्यसले गर्दाखेरि कुनै आउने भविष्यमा आउने यो आँधीको सङ्केत हो कि भन्ने चाहिँ नि मान्छेहरूले अब अनुमान गर्न थालेका छन्।
भनेपछि अहिलेको सरकारले, अहिलेको पार्टीले जनताको जुन विश्वास लिएर अगाडि आएको छ, यसले देशलाई ट्र्याकमा लैजान सक्दैन। यसका सिम्टमहरू, यसका बाछेटाहरू, morning show of the day यो देखिएको छैन आज।
होइन, यो सरकारले देशलाई ट्र्याकमा लगोस् भन्ने त मेरो पनि चाहना छ। सरकारले कमसेकम पनि भूमि सुधार गर्न सकोस्, कृषि क्रान्ति गर्न सकोस्, राष्ट्रलाई औद्योगिकरणको दिशातर्फ लान सकोस्। अब 62-63 क्रान्तिमा अगाडि छाडेका तीन खम्बे नीति भने अनुसार चाहिँ नि गर्न सकोस्। अहिले उनीहरूले संवैधानिक समाजवाद भनेका छन्, त्यो के चिज हो? त्यो संवैधानिक समाजवाद भनेको कुन चरीको नाम हो? अब त्यसको व्याख्या विश्लेषण अहिलेसम्म सुनिएको छैन, त्यसको सही व्याख्या के हो होइन, त्यो पनि अगाडि सारियोस् र मुलुकलाई यसरी राष्ट्रिय औद्योगिकरणको दिशामा लानुको साथसाथै र हाम्रो चाहिँ शिक्षा, स्वास्थ्य, संस्कृतिमा चाहिँ व्यापक रूपान्तरण गर्ने, एउटा देशभक्तिको भावना विकास गर्ने, समाजवादी भावना विकास गर्ने, नैतिक भावना विकास गर्ने र विधि सम्मत ढङ्गले समाजलाई अगाडि बढाउने र कानुनी राज्यको चाहिँ एउटा स्वस्थ रूपले आदर्श स्थापना गर्ने त्यो दिशातर्फ जानुपर्ने अहिलेको आवश्यकता हो। अब सरकारको र सत्तारूढ दलको क्षमताले कति भ्याउँछ त्यो कुरा, त्यो चाहिँ हामीले हेर्नुपर्छ।
तर अहिलेको अवस्थामा चाहिँ सबैभन्दा ठुलो महारोग भनेको देशमा सुशासन रहेछ। यो सुशासन अलिकति खलबलिएको रहेछ। कर्मचारीहरूले भनेको समयमा काम नगरिदिने, अल्छी गर्ने, मन्त्रीहरूले चाहिँ प्रधानमन्त्रीको लेभलबाट नीतिगत रूपमा भ्रष्टाचारमा मुछिने, भ्रष्टाचारमा चाहिँ बढी होइन यसलाई चाहिँ प्रश्रय दिने, मुलुक कता जाँदैछ, के हुँदैछ, देशको अर्थतन्त्र कस्तो हुँदैछ भन्नेतर्फ चाहिँ त्यति धेरै ध्यान नदिने, आजको यो कारणले गर्दाखेरि देश ब्ल्याकलिस्टेडतर्फ अगाडि बढिरहेको एउटा परिस्थिति छ। यो कुराबाट चाहिँ अहिलेको यो सरकारले, अहिलेको यो बालेन नेतृत्वको सरकारले चाहिँ यसबाट मुक्त दिलाउनका निम्ति, राष्ट्रलाई चाहिँ समृद्धतातर्फ चाहिँ अगाडि बढाउनका निम्ति जुन ढङ्गका कामहरू गरिरहेको छ, अबका 5 वर्षभित्र केही नेपाली जनताले राहत महसुस गर्न सक्छन् वा चाहिँ यो हिजो पनि दुई तिहाई नजिक पुगेका पनि थिए दलहरूले, तिनीहरूले पनि काम गर्न सकेनन्। यहाँ चाहिँ कुनै एउटा अर्को अदृश्य शक्तिले चाहिँ निर्माण गरिदिन्छ र उसको स्वार्थ पुरा भइसके पछाडि सबै भताभुङ्ग हुन्छ भन्ने भाष्य नै हो आज पनि।
अब अहिले यो सरकार एउटा विधिपूर्वक चलेको पनि देखिँदैन, अनि आफ्नै खुट्टामा हिँडिरहेको हो कि होइन यसैमा पनि शङ्का देखिन्छ। नीति निर्माण कहाँबाट कसरी हुन्छन् त्यो कुराको बारेमा पनि मानिसहरू शङ्का गरिरहेका छन्। 100 बुँदा भनिएको छ, त्यो 100 बुँदा कसले लेखेर दिएको हो त्यो पनि थाहा छैन। कुनै त्यस्तो खालको चाहिँ केही संरचना बनाएर निर्माण गरिएको हो भने त्यो संरचनाको बारेमा पब्लिकलाई केही पनि थाहा छैन। अब नीति कार्यक्रम आयो सरकारको, त्यो नीति कार्यक्रममा आमूल परिवर्तन गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, यो देशका श्रमिक जनताको हित गर्ने कुराहरू त्यसमा केही पनि मैले देखिनँ। अब त्यसै गरेर चाहिँ अब सरकारको बजेट आयो, त्यो बजेटले पनि यो देशका भूमिहीन गरिब किसानहरू, होइन, निम्न मध्यम किसानहरू अनि श्रमिक जनताहरू, तल्लो वर्गका जनताहरूको हितमा बजेटमा कुनै त्यस्तो ठोस नीति आएको, कार्यक्रम आएको मैले देखिनँ। त्यसो हुनाले अहिले जे कुराहरू गरिँदैछ नि सतहमा, त त्यो प्रकारको परिणाम आउला भन्ने मलाई लाग्दैन। यही कुरा गर्न नसकेको हुनाले हिजो 8 वर्ष अगाडि वामपन्थीहरूकै झन्डै झन्डै 2/3 बहुमतको सरकार थियो। त्यो सरकारको जे नियत भयो 8 वर्ष बिचमा, अब यो सरकारले अहिलेकै कुराहरूको आधारमा अगाडि बढ्यो भने त्योभन्दा फरक नियत होला जस्तो मलाई चाहिँ लागिरहेको छैन।
हस् पूर्व प्रधानमन्त्रीज्यू, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।